जुम्लामा निर्वाचन प्रहरीमा दोब्बर दरखास्त। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जुम्लामा मागेको भन्दा दोब्बर संख्याले निर्वाचन प्रहरीमा दरखास्त दिएका छन्। कोटा अनुसार सशस्त्र प्रहरी र नेपाल प्रहरीमा गरेर 974 जना निर्वाचन प्रहरी संख्या आवश्यक पर्छ, तर यहाँ 1818 जनाले निर्वाचन प्रहरीमा दरखास्त दिएका छन्। जिल्लामा 878 जना नेपाल प्रहरी र 96 जना सशस्त्र प्रहरीले निर्वाचन प्रहरी भर्ना गर्न पाउने कोठा तोकिएको थियो। जिल्ला प्रहरी प्रमुख डीएसपी रबिन बाबु रेग्मीका अनुसार 658 जना महिला र 1160 जना पुरुषले दरखास्त दिएका छन्। यो पटक जाडो बिदा र व्यापारका सिलसिलामा कतिपय युवा कालापहाड झरेकोले संख्या घटेको उनले बताएका छन्। निर्वाचन प्रहरीमा भर्ना हुने अधिकांश आवेदकहरू 25 देखि 35 वर्ष उमेर समूहका छन्। कोठाभन्दा कम दरखास्त परेका जिल्लामा 2 दिन थप भए पनि जुम्लाका लागि म्याद थपेर दरखास्त दिनुपर्ने अवस्था नरहेको उनले बताएका छन्। उनका अनुसार माघ 5 देखि छनौट सुरु हुने छ। त्यसपछि लिखित र मौखिक गरेर माघ 1 गतेसम्म छनौट सक्नुपर्ने तालिका बनेको छ। निर्वाचन प्रहरीमा पहिलेका निर्वाचनमा भाग लिएका म्याद प्रहरीदेखि भूतपूर्व प्रहरीसम्म दरखास्त दिएका छन्। जुम्लामा निर्वाचन प्रहरीमा दोब्बर दरखास्त। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि जुम्लामा मागेको भन्दा दोब्बर संख्याले निर्वाचन प्रहरीमा दरखास्त दिएका छन्। कोटा अनुसार सशस्त्र प्रहरी र नेपाल प्रहरीमा गरेर 974 जना निर्वाचन प्रहरी संख्या आवश्यक पर्छ, तर यहाँ 1818 जनाले निर्वाचन प्रहरीमा दरखास्त दिएका छन्। जिल्लामा 878 जना नेपाल प्रहरी र 96 जना सशस्त्र प्रहरीले निर्वाचन प्रहरी भर्ना गर्न पाउने कोठा तोकिएको थियो। जिल्ला प्रहरी प्रमुख डीएसपी रबिन बाबु रेग्मीका अनुसार 658 जना महिला र 1160 जना पुरुषले दरखास्त दिएका छन्। यो पटक जाडो बिदा र व्यापारका सिलसिलामा कतिपय युवा कालापहाड झरेकोले संख्या घटेको उनले बताएका छन्। निर्वाचन प्रहरीमा भर्ना हुने अधिकांश आवेदकहरू 25 देखि 35 वर्ष उमेर समूहका छन्। कोठाभन्दा कम दरखास्त परेका जिल्लामा 2 दिन थप भए पनि जुम्लाका लागि म्याद थपेर दरखास्त दिनुपर्ने अवस्था नरहेको उनले बताएका छन्। अनुसार माघ 5 देखि छनौट सुरु हुने छ। त्यसपछि लिखित र मौखिक गरेर माघ 1 गतेसम्म छनौट सक्नुपर्ने तालिका बनेको छ। निर्वाचन प्रहरीमा पहिलेका निर्वाचनमा भाग लिएका म्याद प्रहरीदेखि भूतपूर्व प्रहरीसम्म दरखास्त दिएका छन्।